रेकर्डिङको सबै खालि बाहिर कलकत्ता र बम्बई मात्रै जाने गरेका थिए। फर्स्ट टाइम हामीले नेपालमा रेकर्डिङ गरेको ठाउँ हो। यो फिल्म इन्डस्ट्री हजुरको बालाजुमा, बालाजुको स्टुडियोमा गरेको। यो गीत देउसी भैलो, देउसीरे गीत, यसमा चाहिँ त्यो फिल्ममा आउँदाखेरि गोपाल योञ्जन दाइले मलाई भन्नुभयो, मलाई देउसी अनि भैलो कस्तो हुन्छ, उहाँले मलाई यसरी नै सोध्नु भएको थियो। हाम्रोमा भैलो यस्तो प्रकारले खेल्छ, यो केटीहरूले खेल्छ, यो देउसी चाहिँ केटाहरूले खेल्छ, देउसी हामी यसरी खेल्छौँ दाइ, अनि भैलो यस्तो हुन्छ। त्यो भैलो त अहिलेसम्म मैले कसैलाई पनि दिएको छैन। अब यो अर्को साल म चाहिँ उहाँहरूकै साथ लिएर म प्रस्तुत हुनेछु, त्यो भैलो कस्तो हुन्छ। अनि देउसी चाहिँ मेरो यसरी गाउँछ दाइ भनेपछि खालि उहाँले कर्ड अलिकति चेन्ज गरिदिनु भयो। अनि त्यसमा यो गीत तिम्रै स्वरबाट गीत गाउनुपर्छ र यो गीत यो देउसी पूर्णले नै गाउनुपर्छ भनेपछि त्यो यसमा मैले सुरु गरेँ। आज त्यही गीत यति अमर भएछ, सायद म मरेको भएदेखि कसैले पनि खोज्दो रहेछ। अहिले नै मलाई थाहा भयो। किन थाहा भयो भने स्वदेशदेखि विदेशसम्म यही ट्युनिङमा गाउँछ, सबैको कण्ठहारमा यही चिज नै गुन्जिरहेको छ, सबैले यही नै मन पराइरहेको छ। अनि सबैले गाउने, तर त्यो गीत गाउने को हो, यो स्रष्टा को हो, यो सङ्गीत बनाइदिने कसैले पनि भएन। एकपटक मैले गुनासो गरेको थिएँ मैले पारस भाइसँग र अनि हाम्रो त्यो म पछि भनौँला, उहाँ दुईजनालाई भनेको थिएँ। अनि मेरो एकल साजमा यो गीत अनि एनाउन्स गर्नुभएको थियो, मौलिक देउसीरे गाउने भनेर मेरो एकल साजमा यो खालि त्यो मात्र कुरा भएको थियो। त्यही गीत गाउँदा गाउँदै एउटा गीत थियो, त्यतिखेर हामी ट्रायल चेकमा थियौँ, त्यो उसमा यो बन्दुक आकाशमा। आखिर यो गीत यति हिट भयो, त्यो मान्छे कहाँ हो, को हो, के हो, कसैलाई पनि थाहा भएन। अनि आज मैले जिस्केर मात्र पनि होइन, मैले चिनारी लिन खोजेको थिएँ। रोयल्टी सङ्घबाट पनि मलाई रोयल्टी आउनुपर्छ, सङ्गीतकारहरूबाट पनि रोयल्टी आउनुपर्छ, अथवा केही आएन भने पनि म मरेको खण्डमा कमसेकम एक दिन त मलाई त आउला, त्यति मात्र। यो गीत चाहिँ यस्तो छ। भाइ, के के भयो मैले केही पनि सुनिनँ। मलाई देउसीरे भन्नेहरू पनि अलिकति चाहियो। स्वर संसार होइन?
सबैले।
माथि उहाँको चाहिँ एकदम माथि जाने थियो। यो हुर्रा च्याट ए मेजरको ए टु ए जानु पर्थ्यो। हुर्रा च्याट हुर्रा च्याट उसको गएको थियो अनि हुर्रा च्याट झलक उसमा थियो। अब यो चाहिँ सुरुवात मात्रै हो भाइ। यो चाहिँ यो अचम्मको पोको एउटा के पर्यो भनेदेखि फाल्गुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा हरेक हाम्रो त्यतिखेर 5 विकास क्षेत्रबाट कम्पिटिसन हुन्थ्यो। त्योभन्दा अगाडि गीत गाइसकेका थियौँ। अनि यो चाहिँ रेडियोको कम्पिटिसनमा राखिएको थियो। रेडियोको कम्पिटिसनमा राख्दाखेरि मेरो भन्दिनँ म, हाम्रो भन्छु। यसलाई म भन्नुपर्दाखेरि पहिला त सुरुवात म कल्याण शेरचनलाई लिन्छु। आज यहाँ यो संसारमा हुनुहुन्न, यो अर्पण पनि उहाँलाई गर्छु। मेरो साथी छत्र गुरुङ अहिले पनि हुनुहुन्छ, जसले मलाई साथ दिइराख्नु भएको छ। हामी तीन भाइ र त्यो संसार थियो गोपाल योञ्जन, त्यो संसार थियो मेरो सबै। जे होस्, त्यो अवस्थामा रेडियो नेपालको कम्पिटिसनमा फर्स्ट पनि, सेकेन्ड पनि, थर्ड पनि यही गीतहरू आइदियो कि। मैले एउटा गीत लिएँ, फर्स्ट भयो। अनि त्यो मेरै गीतमा त नाम लिनु भएन, फेरि कल्याण शेरचनको राखेँ, त्यो पनि सेकेन्ड भयो। अनि त्यसपछि अब छत्र फेरि ढुस्स भयो, फेरि त्यो क्षेत्रको नाममा अर्को दियो, त्यो पनि थर्ड भयो। फर्स्ट, सेकेन्ड, थर्ड त्यतिखेरै आयो। त्यही गीत खालि म दुई चार दुई चार मात्र सुनाउँछु है। अब मिलेन है, अब हजुर भाइहरू खालि अब श्रोता मात्र मान्नुहुन्छ। सायद एमा एफमा गर्छु। छिटो मिल्छ भने छिटो हुन्छ त, यहाँ धेरै गीत गाउनु पऱ्यो, एकछिन सबै खान्छ। लेखै झुल्यो धुपी सल्ला बेसी बेली छन् बनैभरि लाली गुराँस। ए हो, बनैभरि लाली गुराँस। यो बेलीमा छैन जोडी, कुन बेलीमा होला, सम्झी सम्झी लाग्छ होला। ए हो, सम्झी सम्झी लाग्छ होला। एउटै जिल्ला, एउटै गाउँ, एउटै थलो भाषा, एउटै जिल्ला, एउटै गाउँ, एउटै थलो भाषा, सँगै हाँसौँ, सँगै बसौँ, गैरी गर। रमाइलो जुनी र फेरि भेटौँला, पिर गर मायालु जुनी र फेरि भेटौँला, पिर गर मायालु जुनी र फेरि भेटौँला। भाइको त्यहीमा। छातीमा मेरो, भाइ बहिनीहरू
बहिनीहरू आउनुहोस् दाजु।
छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो सोधरा मलाई। मनको धनी पाउनेमा छैन, म जस्तो कोही केटो सोधरा मलाई। म जस्तो कोही केटो सोधरा मलाई। आहा, म जस्तो कोही केटो सोधरा मलाई। छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो सोधरा मलाई। मनको धनी पाउनेमा छैन, म जस्तो कोही केटो सोधरा मलाई। आहा, म जस्तो कोही केटो सोधरा मलाई। आहा, म जस्तो कोही केटो सोधरा मलाई। हलको गोरु जखमी भयो, सोनार दौडे सोधरा मलाई। हितैको माया निराश भयो, हामी जस्तो पाउँदा मेरो हिँड्छ मरी मेटी। मेटी। भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी। ए होइन भने कलिलो तामालाई सोध रामलाई, आहा कलिलो तामालाई सोध रामलाई, आहा कलिलो तामालाई सोध रामलाई। अझ मैले नाचे है माया सुनेको विषयले सोध रामलाई। बोलाउँदा पनि नबोली बस्छु कहिलेको रिसैले सोध रामलाई, रिसैले सोध रामलाई, आहा कहिलेको रिसैले सोध रामलाई, आहा कहिलेको रिसैले सोध रामलाई। हे मुखियाको आँगनमा फलामको साँचो। ओहो, यो गीत यति भनाउँदाखेरि मलाई एउटा कुरा भन्न मन लाग्यो। यो गीत गाउने एकजना अञ्जली देवान हुनुहुन्थ्यो, उसको र मेरो यो चाहिँ भटाइ थियो, लिड हामीले गरेका थियौँ। ती अञ्जली देवान कहाँ छन् अहिलेसम्म थाहा छैन, त्यो कसैले खोज्नु होला कुनै दिन। अञ्जली देवान
अञ्जलीको कारण
आइगयो नि। मुखियाको आँगनमा फलामको साँचो, 15 पुगी 16 लाखे तिमीलाई के को एउटा जोतिसके अर्को चाहिँ बाँचो, बुढेसकालमा गर्छ बुढो तौलीको खाँचो। ए होइन भने कलिलो तामालाई सोध रामलाई, आहा कलिलो तामालाई सोध रामलाई, आहा कलिलो तामालाई सोध रामलाई, आहा कलिलो तामालाई सोध रामलाई। कतिमा छाडो सानो हुने सोध रामलाई, हाँसेर गरेर लोकाचार पार्छौ नरिसाइ नहुने सोध रामलाई, आहा नरिसाइ नहुने सोध रामलाई, आहा नरिसाइ नहुने सोध रामलाई, आहा नरिसाइ नहुने सोध रामलाई। गोठाला दाइले भैँसीमा दुह्यो खै मलाई पुऱ्याउने सोध रामलाई। एउटालाई होइन दुईटालाई होइन कतिलाई पुर्याउने सोध रामलाई, आहा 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 कतिलाई पुर्याउने सोध रामलाई।
हेलो, नमस्ते। Thank you दाजु, thank you अग्रज। हामीलाई यही सिकाउनुहुन्छ रे, हामी सिक्छौँ। जसरी अमर दाई, त्यो अर्ग्यानिक जुन केरा छ नि, हाम्रा सिर्जना पनि अर्ग्यानिक छन् नि। यी अर्ग्यानिक सिर्जनाहरू यसै आएका छन्। अब काली प्रसाद बास्कोटाज्यू, अब हामीलाई सबैको पाबन्दी पनि छ, धेरै समयसम्म खेल्नु पुलिसले पनि दिँदैन। विक्रम राईले त्यो फोटो खिच्नु स्वाभाविक पनि छ। भाइहरूले धेरै वर्षको खोटाङमा त्यो केराको घरी नदेखेको, अहिले यसलाई फोटो खिचेर भाइरल बनाउन सकिन्छ। म यति बेला काली प्रसाद बास्कोटालाई आफ्नो प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु। त्यहाँ ट्र्याक दिएर भाइ काली प्रसाद बास्कोटा यता हुनुहुन्छ, बसन्त सापकोटा इन्डिङमा हाम्रो ब्याकअप कसैले गाउँ।